को क्या उता बेङ्गलोरहरूको म महसुस गर्छु क्या। यहाँतिर अब चाहिँ अब यस्तो छ, यहाँनिर सबै अब रुखहरूमा लागिरहेछ नि। यो चाहिँ मरिच भन्छ यहाँ त। तपाईँले हेर्नुहोस् है, फोटोमा उहाँको ल्याउनु पर्छ। यो चाहिँ उहाँहरूको इन्ट्री रहेछ। हेर्नुहोस् है।
हामीले घर चाटेर पठाएको होइन, आफै गएको भनेको।
आजको बिहानको मौसमको हालखबर भन्नुभयो भने चाहिँ आकाश खुल्ला छ होइन, मधुर छ, बादल कम्ती लागिरहेछ र आज दिन एकदमै घाम लाग्ने रहेछ। फेरि तपाईँको समक्ष म आएको छु। नमस्कार, म प्रणय, तपाईँको स्वागत छ फेरि पनि मेरो गोर्खे छोरो युट्युब च्यानलमा। र मैले अस्ति भनेको छु, फेरि आज म साइकलिङ गरेर जानेछु। आज म साइकलिङ गरेर कहाँ कहाँ पुग्नेछु म तपाईँलाई रोक्दै सुटिङ गराउँदै जानेछु, किनकि अब आज मेरो यहाँनिर स्ट्यान्ड छैन, हल्लिँदो रहेछ होइन। र उभ्दै म जहाँ जहाँ पुग्छु त्यता कताबाट साइकलिङ गर्दै देखाउँदै म लानेछु भन्दै अहिलेको लागि गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला, हेरेर सपोर्ट गरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस्, माया गरिदिनुहोस्, तपाईँको सक्दो तपाईँहरूले सेयर गरिदिनुहोस् भन्दै अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला। हाल फिलहाल चाहिँ म यहाँनिर मेन रोड निस्किसकेको छु। यहाँ मेन रोड त्यसो त्यसो जानेछु। आज चाहिँ मेफेयरको रोड जाने सोचिरहेको छु। के कस्तो रहन्छ हेर्दै गर्नु होला। र म चाहिँ अहिले मेन हाइवेमा आइसकेको छु होइन। र मेरो अलिकति हावा अलिक कम्ती भएको जस्तो छ, म खोप्रेल बजारमा देखाउनु पर्ने रहेछ। अब म चाहिँ यो तेर्सो जानुपर्ने छ र म साइड साइड लगाएर जानेछु, बिच बाटोमा हिँड्नु सक्दिनँ। र अब के कस्तो हुन्छ होइन हेर्दै गर्नु होला आजको यात्रा। र अहिले चाहिँ म ठिकै मेन रोड छु, जहाँ चाहिँ आर्मी कम्पाउन्ड एरियामा छु। यसै ठुल्ठुलो गाडीहरूको त डरसरै हुन्छ होइन। अहिले यहाँनिर साइकल रिपेयरिङ दोकानमा आइसक्यो होइन। यसको पम्प हेरिदिनु कतिको छ पहिला यसको। हाँ, क्या कम है क्या ज़्यादा है इसमें? इसमें हवा ज़्यादा है कि कम है? कम है, 10 रुपये लगेगा। हाँ, मार दे तो। ज़्यादा भी मत डाल दीजिए, ठीक है, ठीक है, अंदाज से डाल दीजिए, ठीक है। पीछे वाला देखिए, पीछे वाला तो सही होगा शायद। देखिए तो भैया पीछे में, हाँ लगेगा,
नहीं लगेगा। पकड़।
हो गया। यहाँ म खोप्रेल बजारमा छु होइन। र यहाँनिर उयो म रिपेयरिङमा आएको थिएँ र म चाहिँ अब खोप्रेल बजार आइसकेको छु। यहाँ 10 रुपियाँ भन्दैछ, 10 रुपियाँ दिइराख्नु पऱ्यो। यो चाहिँ thank you. र म चाहिँ अहिले खोप्रेल बजारमा छु, जहाँ चाहिँ होइन म खोप्रेल बजारदेखि चाहिँ अब चाहिँ फेरि म अर्को जग्गा त मोडिनु पर्ने छ। अब खोप्रेल बजार आएर म अब यताबाट जानेछु। अहिले चाहिँ पम्प कम्ती थियो, पम्प हाल्नु मात्रै आएको थिएँ। अहिले चाहिँ म हाट लाग्ने खोप्रेल बजारको हाट लाग्ने जग्गाबाट चाहिँ अब म तेर्सिँदैछु होइन। यो चाहिँ अब खोप्रेलको हाट लाग्ने जग्गा हो, जहाँ चाहिँ एकदमै आइतबार चाहिँ भव्य रूपमा लाग्छ। र यहाँबाट चाहिँ म तेर्सिँदैछु, यहाँ सिधा जान्छु। अनि सिधा गएपछि म मेफेयरको बाटो पुग्नेछु है। म चाहिँ अहिले सैनिकपुरीमा छु। यताबाट यो सैनिकपुरी भयो भनेदेखि होइन, यताबाट पनि आर्मी क्याम्पहरू रहेको छ। यहाँबाट हेर्न सक्नुहुन्छ, यो आर्मी एरिया हो, यो आर्मी एरिया हो। र म यहाँबाट सिधा जानुपर्ने छ। यहाँबाट पुगेपछि मात्र म चाहिँ मेन बाटोमा पुग्नेछु। यता चाहिँ आर्मी एरिया एक साइड पर्छ, भनेदेखि अर्को साइड चाहिँ लोकल एरिया पर्छ होइन। यो बारिएको चाहिँ आर्मी एरिया हो, नबारिएको चाहिँ उँधोपट्टिको चाहिँ लोकल आम जनताको बारी एरिया पर्छ। र यहीँबाट हामी चामटाम जाने गर्छौँ, न्यू चामटाम जाने गर्छौँ होइन।
तर न्यू चम्टा पुग्नुभन्दा पहिला चाहिँ अब मेफेयर मेरो चाहिँ स्ट्यान्ड पनि यस्तो छ नि, दोरीले बाँधेको हुन्छ जहिले पनि क्या, हेर्नुहोस् नि। र म चाहिँ यहाँ रुखहरू छ, यसको सियालमा बसेको छु। अनि यहाँ चाहिँ स्कुलहरू छ, सायदै स्कुलहरू हुनसक्छ, हेल्थ सेन्टरहरू हुनसक्छ होइन। यसको वरिपरि ठुलो ग्राउन्ड छ, यहाँ मजाको ठाउँ छ। यहाँ शीतल ताप्ने खालको जग्गा छ र म यहाँ शीतल त अब नुहाइरहेको छु। यो चाहिँ निमको पेड होला सायदै अब होइन, हेर्दा चाहिँ यस्तो छ, म चिन्दिनँ यो रुखहरू चाहिँ। र प्रायः शीतलमा गफ गर्दै बसिरहेको छ। अन्त म जाने बाटो चाहिँ यस्तो हो, यो न्यू चम्टा जाने बाटो चाहिँ सानो बाटो गोरेटो हो। यो जुन चाहिँ घर छ, घरको उतापट्टि एउटा सानो बाटो छ, त्यो बाटो जाइन्छ यहाँनिर चाहिँ। अन्त अब चाहिँ म चाहिँ यहाँ म अनि मेरो साइकल यहाँ। अब चाहिँ फेरि पनि म चाहिँ लाग्छु। यहाँ चाहिँ अलिक गुगुम गनायो कि अलिक मैला मैला गनाउनु थाल्यो, गु गनाउनु थाल्यो। अब म चाहिँ लाग्छु फेरि। न्यू चम्टा जाने रोड चाहिँ अब यो भयो भनेपछि यतापट्टि जान्छ एउटा बस्ती एरिया जान्छ। अनि म चाहिँ गएको यो ठाउँ हो, यस बाटो। टी फ्याक्ट्री यता छ, मेफेयर पनि यता हो होइन। अब म जान्छु यो बाटो, यो बाटो सिधा गयो भने चाहिँ अब मेफेयरको बाटो पुग्नेछ। अब चाहिँ म साइकलिङ गर्दै जान्छु बिस्तारोसँग। जुम भयो कस्तो छ। यो चाहिँ मेफेयरको रोड रहेको छ होइन, एकदमै दामी छ, सफा छ एकदमै। यो होटेल छ, यो भित्र होटेल रहेको छ। यो भित्र चाहिँ होइन, भित्र पस्न पाइँदैन, यो इन्ट्रेन्स डरलाग्दो छ र अब हामी सकिँदैन पनि। र यो चाहिँ मेफेयरको रोड रहेको छ होइन। यहाँ फुलहरू छ, बाटो बाटोमा गार्डनहरू राखेको छ। हेर्नुहोस् त, यो हेर्नुहोस् न, यस्तो दामी छ यहाँ चाहिँ। यहाँको एरियाहरू चाहिँ एकदमै सफा अनि सुरक्षा टाइपको छ, राम्रो छ मेफेयरको। र मलाई यो ब्लग बनाउनु चाहिँ कस्तो दिन सोचिरहेको थिएँ कि, तर अब भएकै थिएन। र योपालि चाहिँ बल्ल बल्ल मौका पाएँ। सो म मेफेयरकै बाटो हिँड्दैछु बिस्तारोसँग। हेरिहाल्नुहोस्, यस्तो सफा छ, सुरक्षा एकदम दामी छ नि त यहाँको मेफेयरको बाटो चाहिँ। आमामामा, यो चाहिँ मेफेयरको रोड है साथी हो, हेर्नुहोस् है होइन। अनि अब यहाँभित्र चाहिँ अब तपाईँलाई म एउटा चिज देखाउनु चाहिँ मलाई मन छ नि त, र चाहिँ म यहाँ आएको होइन। यो सब त्यहाँ चिया बगान छ, चिया बगानमाथि चाहिँ पुरा रुख छ नि त, हेर्नुहोस् होइन। अनि यो भित्र जति पनि यो लहराहरू लागेको छ, यो लहराहरू लागेको छ, यो सबै चाहिँ मरिच भन्छ होइन। यहाँ आउँदा चाहिँ म साउथ बेङ्गलोरहरूको म महसुस गर्छु क्या। यहाँतिर आउँदा चाहिँ अब यस्तो छ, यहाँनिर सबै अब रुखहरूमा लागिरहेको छ नि। यो चाहिँ मरिच भन्छ, यहाँ त त्यो चाहिँ मरिच लगाएको अरे यो होइन। हेर्नुहोस् ती यस्तो दामी छ यहाँको वातावरण, यस्तो मिठो छ अनि दामी छ। र यही त्यही माथि अब यहाँको होटेल, अनि होटेलको पनि बढौती छ ठुलो होइन। त्यहाँबाट यस्तो यो रहेको छ बाटो, दामी छ। र यो चाहिँ बाटो चाहिँ अब यस्तो दामी छ। अब यो सिन चाहिँ अब यति दामी आउँछ क्या। यहाँ चाहिँ चारैपट्टि चियाबारी चियाबारी रहेछ, चियाबारी चियाबारी रहेछ। यता चियाबारी छ भनेदेखि यतापट्टि पनि चियाबारी छ, हेर्नुहोस् होइन। तपाईँलाई मैले देखाइरहेको छु, चियाबारी चियाबारी छ, रुख छ, स्याल छ, मजाको छ होइन।
यहाँ आएर चाहिँ मलाई साँच्ची नै मलाई चाहिँ यहाँ आएर चाहिँ अब म एक समय बेङ्गलोर गएको थिएँ, त्यहाँको सम्झनाहरू आइरहेको छ होइन। म चाहिँ एकदमै क्यामेरामा म आउन चाहन्छु, एकदमै दामी तरिकाले कस्तो भएको छैन पोस्टहरू। ए है, म चाहिँ यहाँ छु। कस्तो लाग्दैछ हजुरहरूलाई आजको यो मेफेयरको यात्रा, मेफेयर रोडको यात्रा होइन, कस्तो लागिरहेको छ? होटलभित्र पस्ने चाहिँ नगरौँ होला है, तर रोडको यात्रा चाहिँ कस्तो लागिरहेछ तपाईँले कमेन्ट गरेर बताइदिनुहोस् होइन। मलाई चाहिँ एकदम मन परेको ठाउँ हो, किनकि शान्ति ठाउँ छ। यहाँ चाहिँ एकदम मैले पहिल्यैदेखि देखेको यस्तो जग्गाहरू छ होइन, एकदमै शान्तिपूर्वक जग्गा छ, जहाँ चाहिँ मजाले आफ्नो समयलाई बित्याउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। यो चाहिँ सबै अब हेर्नु रुखमा यसरी उयोहरू राखेको छ। अब कतिजनाले भन्छ यो उयो हो मरिचो भन्छ, कतिले भन्छ यो पानको पत्ता हो भन्छ, तर अब यहाँको अहिले सोद्धा चाहिँ होइन पानको पत्ता हो भन्दैछ। यो खास चाहिँ के हो मलाई चाहिँ त्यो पनि याद भएन है। यो मरिचो हो भने चाहिँ एकदमै दामी हो। र अब म चाहिँ तेर्सो जान्छु। अङ्कल, वो जो रुख पेड़ में वो चिपकाए ना, वो क्या चीज है जी? गोलमरीच है। हाँ, मैंने फिर वो एक आदमी को उधर पूछा था, वो बोल रहा था कि वो नहीं है गोलमरीच नहीं है, वो जंगली पान का पत्ता बोल रहा था ना।
पान का पत्ता भी है, उसके बाद में
गोलमरीच भी है। ओ तभी त मैले जानु यो भित्र चाहिँ पानको पत्ता पनि रहेछ र साथै यो भित्र चाहिँ मरिच पनि रहेछ यो भित्रको होइन। र सुन्दरताको निम्ति चाहिँ एकदमै दामी र चाहिँ म साउथको फिल हुन्छ यहाँ आउँदा चाहिँ मलाई साउथको क्या दामी जग्गा छ। यो भित्र चाहिँ गोलमरिच र गोलमरिचको पत्ता रुखसँगै चियापत्ती पनि छ। हेर्नुहोस् अब यो भित्र चाहिँ कस्तो दामी जग्गा। गोलमरिच कितना निकलता है चाचा?
वो तो कहना मुश्किल है, लगभग चलिए मिनिमम आपको वो इलाका से लेकर 5 क्विंटल 6 क्विंटल और बहुत तो चोरी कर लेता है बाजार।
वो भी है। र अब म चाहिँ जान्छु होइन, यति दामी जग्गा घुमेँ, अब परसम्म बाटो बाटो जानेछु, त्यहाँबाट चाहिँ म फेरि घरतिर जानेछु। अझ म मेन रोड निक्लिसकेको छु है। तपाईँलाई थाहा भयो होला म कहाँ निस्किसकेको छु भनेर भन्ने कुराहरू। र अब फेरि म चाहिँ फर्केर उतै जानेछु, तिर्खा पनि लाग्यो। म चाहिँ अहिले यहाँसम्म आएर चाहिँ अब यहाँसम्म आएर यहाँसम्मको दृश्य ल्याउनु सकेँ। अब यहाँबाट चाहिँ फेरि म वापस फर्किरहेको छु। पानी ल्याउनु जाउँ भन्छ अल्छी लाग्यो, जानु है जाँदिनँ। म सिधा फर्केर फेरि त्यही बाटो जानेछु। फेरि यही बाटो म लम्किनेछु। कस्तो रहन्छ यतै होला घुम्ने जग्गा चाहिँ होइन। बिस्तारो म जाँदैछु। बाटो चाहिँ खराब रहेछ, कमान कुल्लीहरू रहेछ। सुनिए ना, हम इधर घूम सकते हैं क्या?
घूम सकते हैं,
किधर आगे जा सकते हैं हम लोग?
जा सकते हैं, कोई प्रॉब्लम नहीं है।
Okay okay, thank you. अब क्या कमान काम भी आया है क्या मैडम? आप कहाँ?
क्या कोई कोई काम करने के लिए उधर सब
हाँ, वो आगे जाके निकलता है, फिर यही रास्ता आना होगा हमको।
इधर भी जाने के लिए रास्ता है, इधर भी जाने के लिए रास्ता है।
उधर सीधा जाएगा तो कहाँ पहुँचेगा?
उधर गांव निकलेगा
कौन सा गाउँ निकलेगा?
पत्थर
पत्थरघाटा निकलेगा वो आगे जाके हो, नहीं तो मेरे को वापस ही आना पड़ेगा।
और वापस आएंगे।
हाँ, फिर वापस आके ये रास्ता पकड़ना होगा ना। ओके thank you भाई। हम फोटो ले सकते, फोटो ले सकते हैं आपका वो वजन करते हुए।
हाँ, वजन तो ले सकते हैं।
मैं यूट्यूब में डालूंगा ना, इसीलिए आपको पूछा। ठीक है, ले सकते।
और
यहाँ चाहिँ आज ओजन हुँदो रहेछ। यहाँ पे जो अभी हो रहा है यहाँ का दिन का चाय का कितना कितना वो टिपाई हुआ उसका वजन कर रहे। देखिए यस्तो खालको मेसिन रहेछ होइन। यो चाहिँ आज यहाँ चाहिँ अनलाइन तपाईँहरूको सबै हुँदो रहेछ। कति किलो टिप्नु भयो त उहाँले हेरौँ त, कितना केजी? 1 किलो। और यो चाहिँ उयो गाडीमा हाल्दो रहेछ। यो हालेर चाहिँ यो चाहिँ अब जान्छ फ्याक्ट्री होइन। अनि यहाँ सबै लेबरहरू रहेछ। यहाँ लेबरहरू चिया टिप्ने। यो चाम्टा चियाबारी होइन भैया, नेपाली बुझ्नुहुन्छ?
हाँ।
र चाहिँ यहाँ चाहिँ न्यू चम्टाको बगानमा म भित्र छु, जहाँ चाहिँ म उभिएको छु। अघि मैले भने यहाँको एकदम दामी दामी जग्गाहरू रहेछ होइन। र यहाँको लेबरहरूको यति बेला चाहिँ ठिकै चियापत्ती तौलिने सिस्टम भएछ। यहाँ चाहिँ त अनुहार पनि देखाउनु पर्दछ। हेर्नुहोस् ल, हेर्नुहोस् ल, तौले हेर्नुहोस् है, फोटोमा उहाँको ल्याउनु पर्दछ। यो चाहिँ उहाँहरूको इन्ट्री रहेछ। हेर्नुहोस् है। र अब यहाँबाट चाहिँ अब हामी यहाँ बस्ती जान्छु म, अनि बस्ती घुमेर फेरि फर्किन्छु म यतै। र यो भित्रको आजको मनोरञ्जन तरिकाले हामीले घुम्न पायौँ, मजा लागिरहेको छ। कुल्ली एकदम बेसी आइरहेको छ होइन, तौलाई बटाबट चलिरहेको रहेछ र मजा आइरहेको छ। आज चाहिँ अब जे होस्, यहाँ पानी ल्याउ भिड छ।
राधा इसने जानी ना छवा नहीं मिलो थे का कहा डब्बा डब्बी मत कर
थोड़ा थोड़ा साइड साइड पे
खलासी करती है लेकिन
थोड़ा पानी हमको भी दे दीजिए ना थोड़ा। Thank you. हिँडेर आएको तल कमान गाडी गएको, गाडीमा थेसेर थेसेर साग दुख्यो क्या। एकछिन गरम पनि बिसाउँछु म यहाँ शीतलमा। यो जग्गा चाम्टा बगान रहेछ होइन। बगान चाहिँ तर रोड चाहिँ मेफेयर परेको रहेछ, मेफेयर रोड पनि भन्दो रहेछ है। र तपाईँले देखिन कमानमा त्यहाँको श्रमिकहरूले कस्तो काम गरिरहेको थियो होइन, तौलाई गरिरहेको थियो, मैले तपाईँलाई देखाएँ। र अब सिधा गएर चाहिँ कहाँ भेट हुन्छ अब त्यो चाहिँ म तपाईँहरूलाई देखाउनेछु है। अहिलेको लागि चाहिँ यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला। र म चाहिँ अहिले चाहिँ आएर फेरि आएर चाहिँ मेफेयरकै रोडमा छु, बसिरहेको छु होइन, गलेर एकदम हत्तु भएको छु। हेर्नुहोस् पानी खाँदा भिजेको लुगा हो, यस्तो रहेछ। अघिको यो जुन चाहिँ चियापत्तीको थियो, त्यो चियापत्तीको गाडी चाहिँ आउँदैछ।
यो चाहिँ मेफेयरको मेन गेट रहेको छ। यहाँबाट मेन गेट चाहिँ यो हो। यहाँबाट चाहिँ अब भित्र पस्छ होइन। यो चाहिँ मेन गेट रहेको छ। यहाँनिर चाहिँ गार्डनहरू अगाडि मजाले राखेको छ र यहाँनिर आर्ट्सहरू गरिएको छ कतिवटा जग्गामा मजाले। यहाँ हेरिहाल्नुहोस् मेफेयरको यो। र अब म चाहिँ जानेछु। यो चाहिँ गेट नम्बर 1 पनि रहेछ है। र म चाहिँ अहिले चाहिँ फर्केको, लडे पनि एकपल्ट मजाले के होइन, पछाडि न साइकलको त्यस्तो अनुभव नभएर होला साह्रो पर्दैछ होइन। जेसुकै र पनि एउटा मिठो अनुभवसँग आजको यात्रामा भयो। कहाँ राख्ने? यहाँ छ हेर, उठ्छ म पैसा जान्दिनँ फेरि यहाँ हाल्दैछु। हेर ओ यहाँ हाल्दैछु फेरि म जान्दिनँ है 20 रुपियाँ। ल हेर है, ल म कसलाई लडाउँछु त। 15 साक दुखेर मऱ्यो नि।
कुन जा भनेको हामीलाई नसुना, हामीलाई नसुना।
ए
जेसुकै त होस्, चाहे जहाँसुकैको चाकु दुखोस् कि
ओ यस्तो हुन्छ यहाँको।
तालु पनि दुखोस् कि,
हामीले घचाटेर पठाएको होइन,
त्यही त।
के अरे फेरि भन त भनेदेखि,
जा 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 भनेको होइन हामी,
हामीले घचाटेर पठाएको होइन भनेको,
के अरे भनेदेखि नाना फेरि भन त।
जा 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 भनेको होइन हामी, साइकलमा घुम्नु जा भनेको नि।
ल तिमीले भन फेरि, यता हेरेर भन न।
हामीले घचाटेर पठाएको होइन, आफै गएको भनेको।
र आजको यति लामो ब्लगमा लास्टमा आएर गाली खाएँ कि विश्वास भएर पनि केही छैन। अलि एकदमै डरलाग्दो भयो हो। त्यही भयो आजको यात्रा। आमामामा घुँडा दुख्यो, फिला दुख्यो, सब कुछ दुख्यो। अब चाहिँ केटा बिदा लिन्छ आजको ब्लगबाट पनि। Bye bye, tata and have a good day भन्दै अहिलेको लागि बाई बाई।